नमस्कार, स्वागत छ हजुरहरूलाई इलाइट स्टुडियो युट्युब च्यानलमा। पूजा शर्मासँग रिलेसनमा रहेका भनिएका नायक आकाश श्रेष्ठलाई अचानक आचल शर्मासँग धुलिखेलमा देखिएको छ। आकाशले आचललाई बर्थडे सरप्राइज दिन धुलिखेल लिएर गएका थिए। आकाश र आचल एक्लै बसिरहेको टेबलमा बर्थडे केक आएपछि आकाशले आचललाई केक कटाएर उनलाई सरप्राइज दिएका थिए। त्यसपछि होटलमा उपस्थित सम्पूर्णले ताली बजाएर उनको बर्थडे सेलिब्रेसन गरेका थिए। आकाशले आचललाई केक खुवाउँदा आचलले मुस्कानसहित आकाशलाई प्रेम भाव प्रकट गरेकी थिइन्। रेस्टुरेन्टमा उपस्थित सबैजनाले उठेर ताली बजाइसकेपछि परबाट मोनिटर हेरिरहेका निर्देशक प्रभावनले ल अब अर्कै एङ्गलबाट सर्ट लिउँ भन्दै कट भनेका थिए। चर्चित गायक प्रमोद खरेलको गायन रहेको गजल समय आएपछिको म्युजिक भिडियोको सुटिङ भर्खरै धुलिखेलमा सकिएको छ। निर्देशक प्रभावनले निर्देशन गरिरहेको यो सुटिङमा आचल शर्माको अपोजिटमा आकाश श्रेष्ठ देखिँदैछन्। क्यामेरामा टङ्क केसी रहेको उक्त गीतको सुटिङमा नायक आकाश भन्दै थिए, म म्युजिक भिडियो सुटिङ होइन कि कुनै बिग मुभिजको गीत गरिरहेको छु झैँ लागिरहेको छ। उता आचल भने म्युजिक भिडियोको कथालाई लिएर निर्देशक प्रभावनले उनलाई पहिलो पटक धुलिखेल अस्पतालमा एमआरआई गराएको कुरा बताउँदै थिइन्। आचलको यो पहिलो अनुभव थियो। एमआरआई मेसिनबाट बाहिर निस्केपछि आचलले लामो श्वास फेर्दै भनिन्, हे भगवान, यो प्रभावन दाइले मलाई कतिसम्म खटाउनु भएको, सातो उडाउनु भयो। छोटो समयमा साङ्गीतिक बजारमा आफ्नो अलग्गै पहिचान बनाएर अघि बढिरहेको डिएआर मुभिजले यो गीत बजारमा आउँदा नेपाली दर्शकलाई अलग्गै स्वाद पस्कन सफल हुनेमा व्यवस्थापक दियन दाहाल विश्वस्त छन्। ईश्वर खत्री र ध्रुव केसीको संयुक्त प्रस्तुति समय आएपछि गजल सङ्ग्रह डिआर म्युजिकले चाँडै नै बजारमा ल्याउने तयारी गरेको छ। हस्त हजुरहरू हेर्दै हुनुहुन्थ्यो the elite studio. हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन्छौँ। नमस्कार।